प्रतिशतका आधारमा पनि गत जेठ मसान्तसम्मको 11 महिनामा जम्मा 48.23% मात्र रहेको पुँजीगत खर्च असार 31सम्म ह्वात्तै बढेर 65% भन्दा बढी भएको हो। गत आर्थिक वर्षको अन्तिम महिना असारमा मात्र 17% पुँजीगत खर्च भएको छ। जस अनुसार गत आर्थिक वर्षको असार मसान्तसम्ममा 65% भन्दा बढी 2 खर्ब 17 अर्ब 34 करोड 76 लाख रुपैयाँ खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जानकारी दिएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार आर्थिक वर्षको अन्तिम समयमा आएर यसरी असारे भेलमा खर्च बगाउँदा पनि गत आर्थिक वर्षमा विनियोजन भएको कुल पुँजीगत खर्च भेट्न अझै करिब 1 खर्ब खर्च हुन सकेको छैन। सरकारले गत आर्थिक वर्षमा पुँजीगत खर्च संशोधित लक्ष्य नजिक पुर्याउन सफल भएको दावी अर्थ मन्त्रालयले गरेको छ। मंगलबारदेखि आर्थिक वर्ष समाप्त भए पनि चेक भुक्तानी भएका सबै विवरण नआएसम्म अहिलेसम्म भएको पुँजीगत खर्चका बारेमा एकिन केही भन्न नसकिने मन्त्रालयले बताएको छ। सरकारले गत आर्थिक वर्ष 2075-76 का लागि विनियोजन गरेको कुल 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँको बजेट मध्ये चालु खर्च तलब भत्तातर्फ 85%, पुँजीगत खर्चतर्फ 76% र वित्तीय व्यवस्थातर्फ 91% खर्च भएको छ। आर्थिक वर्ष 2075-76 का लागि कुल 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँको बजेट विनियोजन गरेको सरकारले चालु खर्चतर्फ 8 खर्ब 45 अर्ब 44 करोड, पुँजीगत खर्चतर्फ 3 खर्ब 13 अर्ब 99 करोड र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 55 अर्ब 71 करोड रुपैयाँ विनियोजन गरेको थियो। अहिलेसम्म कुल विनियोजित बजेटमा 10 खर्ब भन्दा बढी खर्च भएको छैन। आर्थिक वर्ष सकिन लाग्दा हतारमा असारे भेलसँगै विकास बजेट सक्न पुँजीगत खर्च गर्ने क्रमलाई व्यापक तीव्रता दिएको देखिन्छ। विगतका वर्षहरूमा झैं यो वर्ष पनि सरकारले आर्थिक वर्षको अन्तिम समयमा आएर हतारमा विकास खर्च बढाउने पुरानै प्रवृत्तिलाई निरन्तरता दिएको छ, जसका कारण असारे विकासका लागि एक महिनामै दैनिक करिब 4 अर्बका दरले पुँजीगत खर्च भएको पाइएको छ। संघीय संसदको अर्थ समितिले असार महिनाभर कुल पुँजीगत बजेटको 10% भन्दा धेरै खर्च नबढाउन निर्देशन दिए पनि गत आर्थिक वर्षको अन्तिम महिना असारमा मात्र 17% खर्च गरेको छ। अन्तिम समयमा आएर जथाभावी रूपमा हतारमा पुँजीगत खर्च गर्ने यस्तो कार्यमा सरकारको बजेट खर्च गर्ने तरिकामा असक्षमता भएको सम्बन्धी अर्थविद एवं सरोकारवालाहरूको भनाइ छ। गत आर्थिक वर्षमा भएका खर्चहरूका बारेमा समीक्षा गर्दा विकास निर्माणको मूल दायित्व बोकेकै मन्त्रालयका खर्च प्रगति न्यून रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, खानेपानी मन्त्रालय जस्ता तालुकदार निकायकै खर्च सन्तोषजनक नरहेको विवरणहरू सार्वजनिक भएका छन्। बुधबारदेखि नयाँ आर्थिक वर्ष 2076-77 सुरु भएको छ, जसका कारण मंगलबारसम्म विभिन्न मन्त्रालयबीच बजेट खर्चको प्रतिस्पर्धादेखि बिल मिलाउने हतारो थियो। 11 महिना काम नगर्ने तर अन्तिम एक महिनामा कामको रफ्तार बढाउने प्रवृत्ति दोहोरिएको भन्दै महालेखा नियन्त्रकको कार्यालयले पनि ठूला भनिएका मन्त्रालयको बजेट खर्च नै नभएको तथ्याङ्क राखेको छ। अहिलेसम्म 50% पनि बजेट खर्च नगर्ने मन्त्रालयमा अर्थ, खानेपानी, महिला तथा बालबालिका र कानून मन्त्रालय छन्। अहिले दुई तिहाईको बलियो सरकार हुँदा समेत अपेक्षित रूपमा बजेट खर्च नभएको प्रति जनगुनासो बढ्दो छ। असारको अन्तिम साता हुने कामको रफ्तार मंसिरमा पनि बनाउन उनीहरूले सरकारलाई सुझाव दिएका छन्।